Understanding YouTube Studio dashboard हैन। अब हामी चाहिँ युट्युबको जुन स्टुडियो ड्यासबोर्ड छ त्यसलाई हामी चाहिँ मजाले बुझ्ने हैन। यसमा के छ, what is you के छ कि अब हेरौँ what is YouTube studio हैन। YouTube Studio is the back end dashboard for creators हैन। क्रिएटर्सको लागि अब चाहिँ कुनै पनि वेबसाइट पनि एउटा हुन्छ फ्रन्ट पेज जुन चाहिँ भ्युअर्सले वाच गर्छ र एउटा हुन्छ ब्याक एन्ड जो चाहिँ डेभलपर चाहिँ त्यसबाट पछिबाट चाहिँ कन्ट्रोल गर्छ हैन। अब तपाईँको युट्युब च्यानलको कन्ट्रोल गर्ने जुन ब्याक एन्ड पार्ट छ त्यो के हो त युट्युब स्टुडियो हैन। अब हामी यो बुझौँ यो हामी चाहिँ कसरी गर्ने हैन। YouTube Studio back end dashboard for creators, it is where you upload videos, track performance हैन, म्यानेज कमेन्ट्स हैन, edit channel settings and monitor your overall growth हैन। यसमा चाहिँ तपाईँको च्यानलमा के के भइरहेको छ हैन, कुन टाइपको कन्टेन्ट चलिरहेको छ, कति सब्सक्राइबर कति इन्कम भयो, त्यो सब चाहिँ कहाँ सो हुन्छ त्यो वाइटी स्टुडियो ड्यासबोर्डमा। अब चाहिँ यसको एसेस कहाँबाट पाउनु त तपाईँ सिम्पली क्रोममा studio.youtube.com search गर्नुहोस् र चाहिँ तपाईँ ठ्याक्कै चाहिँ यसको एसेस पाइहाल्नुहुन्छ। अब चाहिँ हामी हेरौँ how to access YouTube Studio. अब युट्युब स्टुडियोलाई एसेस कसरी गर्ने? Step 1, go to youtube.com। पहिला चाहिँ youtube.com जानु, त्यसपछि click your profile icon top right corner हैन, जहाँ चाहिँ तपाईँको प्रोफाइल हुन्छ हैन, लाइक युट्युबको पेज हो, त्यहाँ चाहिँ एउटा प्रोफाइलको आइकन हुन्छ कि त्यहाँ चाहिँ क्लिक गर्नु हैन। त्यसपछि क्लिक वाइटी स्टुडियो र यहीँको तल चाहिँ वाइटी स्टुडियो भन्ने अप्सन हुन्छ कि त्यहाँ चाहिँ क्लिक गरेर चाहिँ तपाईँ यो यहाँ चाहिँ पुग्नुहुन्छ हैन। You land on the main dashboard where you create command center. त्यसपछि चाहिँ तपाईँ ठ्याक्कै चाहिँ वाइटी स्टुडियोमा चाहिँ पुग्नुहुन्छ। अब overview of the YouTube Studio dashboard हैन। अब हामी चाहिँ मतलब स्टुडियो ड्यासबोर्डको चाहिँ ओभरभ्यू जानु हैन। The YouTube Studio dashboard is divided into several key section. Here is what is what means and how to use it is stands हैन। यसमा चाहिँ के छ कि सेभेनवटा पार्ट्सहरू छ। अब त्यसलाई चाहिँ कसरी युज गर्ने अब हामी त्यो चाहिँ बुझौँ। फर्स्टमा के छ हाम्रो ड्यासबोर्ड हैन, मेन पेज हैन। This is your quick snapshot of your channel and recent content are performance. यसमा चाहिँ फर्स्टमा चाहिँ तपाईँको च्यानलमा के कस्तो ऱ्याङ्क भइरहेको छ हैन, न्यू अपडेट चाहिँ त्यहाँ सो हुन्छ हैन। Key panel on the dashboard, यसमा चाहिँ के के हुन्छ? फर्स्टमा चाहिँ च्यानल एनालाइटिक्स, जहाँ चाहिँ तपाईँको भ्यू, वाच टाइम हैन, सब्सक्राइबर काउन्ट लास्ट 28 डेजको चाहिँ त्यहाँ चाहिँ यो सो हुन्छ। त्यसपछि रिसेन्ट अपलोड हैन, see how your latest video performance like views like CTR हैन, लाइक रिसेन्ट अपडेटमा चाहिँ त्यहाँ चाहिँ सो हुन्छ कि तपाईँको भिडियो कति राम्रो गइरहेको छ, कति भ्युज आयो, कति लाइक्स आयो र कति सिटिआर आयो, त्यो चाहिँ त्यहाँ सो हुन्छ। त्यसपछि लेटेस्ट कमेन्ट्स हैन, quick access to recent audience feedback, त्यहाँ चाहिँ तपाईँ कमेन्ट पनि हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ एउटा कमेन्टको सेक्सन पनि हुन्छ। न्युज फ्रम युट्युब हैन, तपाईँ युट्युबबाट केही अपडेट आएको छ भने त्यहाँ चाहिँ अपडेट्स, टिप्स हैन, पोलिसी चेन्ज, त्यो चाहिँ तपाईँ जान्न सक्नुहुन्छ। त्यसपछि आइडिया और अपडेटको पनि त्यहाँ एउटा अप्सन हुन्छ। यहाँ चाहिँ तपाईँ एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ, like early access to beta features and performance experiment. त्यहाँ चाहिँ कुनै कुनै न्यू न्यू अपडेटहरू आयो हैन, त्यो सबको बारेमा चाहिँ तपाईँको ज्ञान, लाइक त्यो सबको बारेमा ज्ञान त्यहाँबाट चाहिँ तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। Use the dashboard daily to trace change, spots trend हैन, and respond quickly to audience comments हैन। यो चाहिँ एउटा लाइक जो हाम्रो फर्स्ट पेज हो ड्यासबोर्ड, यो चाहिँ धेरै नै इम्पोर्टेन्ट। यसलाई हामी चाहिँ सधैँ रूपमा हेर्नुपर्छ कुन भिडियो कति गइरहेको छ हैन, के के अपडेट आयो, कुन टाइपको ट्रेन्ड अहिले मार्केटमा चलिरहेको छ पर्टिकुलर युट्युब प्लेटफर्ममा, त्यही हिसाबले चाहिँ हामी कन्टेन्ट बनाउने र त्यही हिसाबले हामी काम गर्छौँ भने हाम्रो च्यानल चाँडै नै भाइरल जान्छ हैन। त्यो सब हामीलाई गर्नुपर्छ। त्यसपछि के छ, अब सेकेन्डमा छ हाम्रो कन्टेन्ट ट्याब हैन, like video library. This is where all uploaded video, shorts and live stream are listed. अब यो सेक्सनमा चाहिँ तपाईँको जति पनि भिडियोज अपलोडेड छ हैन, अपलोडेड भिडियो, सर्ट्स हैन, लाइभ स्ट्रिम भयो, त्यो सब चाहिँ त्यहाँ चाहिँ सो हुन्छ। What you can do here, यहाँ चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ? फर्स्टमा चाहिँ edit title, description, thumbnail and text. यहाँ चाहिँ तपाईँको च्यानलको जति पनि चिजहरू छ त्यो सब चाहिँ चेन्ज गर्न मिल्छ। त्यसपछि म्यानेज भिजिबिलिटी हैन, पब्लिक, प्राइभेट, अनलिस्टेड जुन टाइपको चाहिँ फर्मेट छ त्यो सब चाहिँ तपाईँ त्यहाँबाट चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। चेक मोनेटाइजेसन स्टेटस, तपाईँको चाहिँ मोनेटाइजको लागि इलिजिबल भयो कि भएन त्यो चाहिँ तपाईँ त्यहाँबाट हेर्न सक्नुहुन्छ। भ्यू इन्डिभिजुअल भिडियो एनालिटिक्स हैन, यो पनि चाहिँ तपाईँ त्यहाँबाट हेर्न सक्नुहुन्छ, लाइक कुन भिडियोको चाहिँ भिडियो भ्युज कति गइरहेको छ हैन, त्यो सब details. Add or update playlist cards and screen, जहाँ चाहिँ तपाईँ एन्ड स्क्रिन भयो, कार्ड भयो हैन, स्क्रिन भयो, त्यो सब चाहिँ तपाईँ त्यहाँबाट चाहिँ कस्टमाइज गर्न सक्नुहुन्छ। त्यसपछि use filter easy visibility monetization status to quick find specific content हैन, त्यहाँ चाहिँ एउटा फिल्टरको अप्सन पनि हुन्छ, त्यहाँबाट चाहिँ तपाईँलाई क्विकली चाहिँ जुन टाइपको चाहियो, लाइक कति कुन चाहिँ सबभन्दा हाइएस्ट ऱ्याङ्क भ्युज छ होइन, लोएस्ट ऱ्याङ्क छ होइन, त्यो सब चाहिँ त्यहाँबाट चाहिँ तपाईँ प्राप्त गर्न सक्नुहुन्छ होइन। यो भयो। त्यसपछि हाम्रो थर्ड ट्याब छ एनालाइटिक्स ट्याब होइन। यसमा चाहिँ हामी के के हेर्छौँ त? थर्डमा के छ? एनालाइटिक्स ट्याब होइन। This is the most powerful section of YouTube Studio. It help you understand the audience, content performance and growth opportunity. र यो चाहिँ एनालाइटिक्स ट्याब सबभन्दा इम्पोर्टेन्ट हो र सबभन्दा मेन हो यो। यहाँ चाहिँ तपाईँलाई चाहिँ एभ्रिथिङ पाउनुहुन्छ, तपाईँको च्यानलको हेल्थको बारेमा, कुन टाइपको ट्रेन्ड छ तपाईँको च्यानलमा, कुन टाइपको पर्फर्मेन्स गइरहेको छ, के के छ, एभ्रिथिङ होइन। अब हामी हेरौँ मेन ट्याब्स इन एनालाइटिक्स। यहाँ एनालाइटिक्समा चाहिँ मेन मेन ट्याब के के छ त? फर्स्टमा चाहिँ ओभरभ्यू होइन, जहाँ चाहिँ तपाईँ views, watch time and subscriber हेर्न मिल्छ। त्यसपछि टप ऱ्याङ्किङ भिडियो, कुन कुन भिडियो धेरै ऱ्याङ्क गइरहेको छ। त्यसपछि रियल टाइम स्ट्याट्स होइन, लाइभ भ्युवर्स, करेन्ट एक्टिभिटी के के छ त्यो सब चाहिँ त्यहाँ सो भइहाल्छ होइन। त्यसपछि आउँछ हाम्रो मेन कन्टेन्ट होइन, views, impression and CTR, click through rate कस्तो गइरहेको छ त्यो हामी चाहिँ एनालाइटिक्सबाट हेर्न मिल्छ होइन। Average view duration and retention, कुन भिडियो कुन भिडियो चाहिँ कतिको वाच गरिरहेको छ र कति भ्युवर्स एकपल्ट हेरेपछि अर्को भिडियो पनि हेर्छ होइन। त्यसपछि ट्राफिक सोर्स ब्रेकडाउन होइन, सर्च, ब्राउज, सजेस्टेड इटिसी हामी त्यहाँबाट चाहिँ जान सक्छौँ कुन भिडियो चाहिँ ट्राफिक सोर्सलाई कुन हिसाबले आइरहेको छ, युट्युब सर्चबाट आइरहेको छ वा ब्राउज फिचरबाट आइरहेको छ वा सजेस्टेडबाट आइरहेको छ, केबाट आइरहेको छ त्यो हामी चाहिँ त्यहाँबाट हेर्न सक्छौँ होइन। त्यसपछि आउँछ हाम्रो सी अडियन्स होइन, युनिक भ्युवर्स, कुन कुन भ्युवर्स एक्चुअलमा चाहिँ हाम्रो त्यहाँ टिकेको छ, न्यू न्यू छ, जेन्युन भ्युवर्स छ होइन, return versus new viewers होइन, कुन भ्युवर्स हाम्रो नयाँ हो वा कुन हो जो हाम्रो भिडियो सधैँ हेरिरहेको छ होइन, त्यो हामी हेर्न सक्छौँ। त्यसपछि when your viewers are online, र यहाँ चाहिँ तपाईँको भ्युवर्स कुन टाइममा अनलाइन हुन्छ हामी त्यो पनि चाहिँ यहाँ इजिली हेर्न सक्छौँ। Other channels and videos your audience watch, र जुन चाहिँ तपाईँको अडियन्स हो त्यो कस टाइपको भिडियो हेर्छ हामी त्यो पनि कहाँबाट हेर्न मिल्छ त? एनालाइटिक्स ट्याबबाट होइन। अब चाहिँ हामी हेरौँ अघि चाहिँ हामी के के अरू हामी यसमा के के हेर्न सक्छौँ। हामी चाहिँ रेभेन्यू, यदि तपाईँको च्यानल मोनेटाइज छ भने हामी रेभेन्यूको डाटा पनि हेर्न सक्छौँ। यसमा हामी के हेर्न सक्छौँ कि मन्थली इन्कम, मेरो चाहिँ मन्थली इन्कम कति भइरहेको छ होइन। त्यसपछि RPM, revenue per thousand views होइन, 1000 भ्युजमा चाहिँ कति रेभेन्यू जेनेरेट भइरहेको छ होइन। त्यसपछि टप अर्निङ भिडियोज होइन, कुन भिडियोबाट चाहिँ धेरै कमाइ भइरहेको छ। त्यसपछि रेभेन्यू सोर्स होइन, रेभेन्यू सोर्स के केबाट आइरहेको छ, एड्स, मेम्बरसिप वा सुपर च्याटबाट चाहिँ कति कति रेभेन्यू आइरहेको छ हामी त्यो पनि चाहिँ यहाँबाट हेर्न मिल्छ। त्यसपछि इमा आउँछ रिसर्च, न्यू फिचर्स होइन, यहाँबाट चाहिँ हामी चाहिँ नयाँ नयाँ फिचर्स, नयाँ नयाँ आइडियाहरू चाहिँ फाइन्ड आउट गर्न सक्छौँ। Like see what viewers are searching for YouTube search insights होइन, जुन चाहिँ तपाईँको अडियन्स छ त्यो युट्युबमा चाहिँ कस्तो टाइपको कन्टेन्टहरू सर्च गरिरहेको छ त्यो सब चाहिँ तपाईँ चाहिँ सर्च फिचरबाट चाहिँ इजिली फाइन्ड आउट गर्न सक्नुहुन्छ। त्यसपछि get keywords, idea and content gaps होइन, यहाँ चाहिँ नयाँ नयाँ कन्टेन्ट्सहरूको आइडिया भयो होइन, लाइक कन्टेन्ट ग्याप्स, कति कति दिनमा चाहिँ भिडियोजहरू हाल्ने, एभ्रिथिङ चाहिँ तपाईँ एनालाइटिक्सबाट चाहिँ इजिली फाइन्ड आउट गर्न सक्नुहुन्छ। अब आउँछ हाम्रो अब के छ, use analytics to determine what is working and double down on it. त्यहाँबाट चाहिँ फाइन्ड आउट गर्ने के भइरहेको छ र त्यसमा एकदम लगिहाल्ने पऱ्यो। त्यसपछि अब हाम्रो नेक्स्ट के छ, कन्टेन्ट अपलोडिङ एन्ड म्यानेजमेन्ट होइन। अब कन्टेन्ट कसरी अपलोड गर्ने र कुन हिसाबले म्यानेज गर्ने। When uploading a video, सब जब चाहिँ हामी भिडियो अपलोड गर्छौँ भने हामीलाई चाहिँ यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। एड एसइओ अप्टिमाइज च्यानल, त्यसमा चाहिँ टाइटल यसरी हाल्ने, त्यो चाहिँ यो एसइओ फ्रेन्डली होस्। Write a compelling or description, यसमा चाहिँ डिस्क्रिप्सन मजाले लेख्नुपर्नेछ कि यो भिडियोमा यो छ, यो होइन, एभ्रिथिङ जे छ त्यो सब चाहिँ मजाले लेख्नु। त्यसपछि चुज the right thumbnail होइन, त्यसपछि के गर्ने त एउटा राइट थम्बनेल चुज गर्ने। सेट अडियन्स टाइप होइन, अडियन्सको टाइप कस्तो छ, किड्सको लागि छ वा छैन त्यो सब चाहिँ सिलेक्ट गर्नु होइन। त्यसपछि इनेबल मोनेटाइजेसन if eligible, यदि चाहिँ तपाईँको च्यानल मोनेटाइज छ भने एभ्री भिडियोलाई मोनेटाइज गरेर मात्रै चाहिँ अपलोड गर्ने। त्यसपछि के छ, add cards, end screen and playlist होइन, त्यसमा चाहिँ कार्ड्स हाल्नु होइन, एन्ड स्क्रिन हाल्नु र प्लेलिस्ट हाल्नु। यसले गर्दा के हुन्छ कि तपाईँको भ्युवर्स सधैँभरि तपाईँकै च्यानलमा चाहिँ वाच गर्छ, यो भिडियो खतम हुन्छ, फेरि न्यू, फेरि अर्को भिडियो आयो, फेरि त्यो वाच गर्छ, फेरि अर्को भिडियो आयो। यसले गर्दा के हुन्छ कि कुनै भ्युवर्स आउँछ भने तपाईँको च्यानलमा चाहिँ टाइम स्पेन्ड धेरै गर्छ होइन। You can add schedule video, publish immediately or keep them private for review होइन। तपाईँसँग फिचर छ, लाइक तपाईँ कुनै भिडियो सेड्युल पनि गर्न सक्नुहुन्छ कि यो भिडियो यति बजे अपलोड हुनुपर्ने होइन, पब्लिस इमिडिएटली अहिले नै अपलोड गर्ने त्यो पनि अप्सन छ, वा चाहिँ तपाईँ आफ्नो भिडियो प्राइभेटमा पनि हाल्न सक्नुहुन्छ र त्यसपछि युट्युबले टिक गरिदिन्छ, लाइक तपाईँको भिडियो ठिक छ त्यसपछि चाहिँ पब्लिक गरिदिने होइन।
यो सब कुरामा चाहिँ हामीलाई ध्यान दिनुपर्छ। त्यसपछि आउँछ हाम्रो इम्पोर्टेन्ट के छ कि 5 नम्बरमा कम्युनिटी ट्याब हैन, View and manage all comment across your video। तपाईँको च्यानलमा जति पनि हैन कमेन्ट छ, तपाईँको च्यानलमा जति पनि कमेन्ट आइरहेको छ सबलाई रिप्लाई गर्ने हैन। यसबाट फाइदा के हुन्छ, heart reply or pin comment हैन। यसमा चाहिँ तपाईँ लाइकको अप्सन हुन्छ नि, हर्ट पनि दिन सक्नुहुन्छ, रिप्लाई पनि गर्न सक्नुहुन्छ र ल कुनै चाहिँ धेरै नै बेस्ट छ भने त्यसलाई चाहिँ पिन कमेन्ट पनि तपाईँ गर्न सक्नुहुन्छ। त्यसपछि फिल्टर बाई निड्स रिस्पोन्स हैन, कन्टेन्ट क्वेसन्स हैन, त्यो हिसाबले चाहिँ फिल्टर गर्ने हैन। अनावश्यक कमेन्ट छ भने त्यसलाई हटाइ पनि दिने। ब्लक इनप्रोप्रिएट कमेन्ट्स, अब कुनै कमेन्ट्स नराम्रो छ, खराब छ, त्यसलाई हामी चाहिँ ब्लक पनि गर्न सक्छौँ हैन। त्यसपछि एड मोडरेटर्स हैन, त्यहाँ चाहिँ हामी टिम पनि राख्न सक्छौँ र कुन किवर्ड कस्तो टाइपको छ त्यो हामी छाटेर चाहिँ मात्रै चाहिँ त्यो च्यानलमा चाहिँ सोकेस गर्ने। Engaging with comment builds the trust and increase your community retention। यदि चाहिँ तपाईँ सबै भ्युवर्सको कमेन्ट लाइक गर्नुहुन्छ, सबलाई रिप्लाई गर्नुहुन्छ भने त्यहाँबाट चाहिँ तपाईँको एउटा लोयल ट्रस्ट बिल्डअप हुन्छ, जुन कि चाहिँ धेरै नै बेटर हो हैन। सो हाम्रो च्यानलमा चाहिँ जति पनि कमेन्टहरू आउँछ सबलाई चाहिँ रिप्लाई गर्ने। त्यसपछि के छ सब टाइटल्स ट्याब हैन, एड अटोमेटिक और कस्टम सब टाइटल्स। हाम्रो भिडियोलाई नेपाली भाषामा छ हैन, त्यसलाई हिन्दीमा पनि बनाउनु पर्ने, इङ्ग्लिसमा पनि गराउनु पर्ने, त्यसको लागि हामी चाहिँ सब टाइटल हाल्न सक्छौँ। त्यो चाहिँ कस्टम पनि हुनसक्छ वा अटोमेटिक पनि हुनसक्छ। अहिलेको टाइममा अटोमेटिक पनि चलिरहेको छ धेरै हैन। त्यसपछि के छ सपोर्ट्स मल्टिपल ल्याङ्ग्वेज हैन, त्यो चाहिँ मल्टिपल ल्याङ्ग्वेजको लागि सपोर्ट गर्छ हैन। यो subtitle help improve accessibility and SEO। यसले गर्दा के हुन्छ, एसइओमा पनि धेरै चेन्ज आउँछ र हाम्रो भिडियो धेरै बेटर पर्फर्मेन्स गर्छ हैन। यो भयो। त्यसपछि के छ हाम्रो मोनेटाइजेसन ट्याब हैन। अब चाहिँ यसमा के छ, only visible once you are the YouTube partner program हैन। जब चाहिँ तपाईँको युट्युबमा चाहिँ युट्युब पार्टनर प्रोग्राम इलिजिबल भइहाल्छ तब चाहिँ मात्रै चाहिँ तपाईँ मोनेटाइजेसनको चाहिँ अप्सन पाउनुहुनेछ। यसमा चाहिँ हामी के के गर्न सक्छौँ, ट्रेक इलिजिबिलिटी हैन, वाच आवर्स प्लस सब्सक्राइबर, त्यो हामी चाहिँ त्यहाँबाट चाहिँ जान्न सक्छौँ। एप्लाई फर मोनेटाइजेसन हैन, मोनेटाइजेसनको लागि कति बेला एप्लाई आयो त्यो हामी चाहिँ त्यहाँबाट गर्न सक्छौँ। Like turn ads on off for each videos हैन, त्यहाँबाट चाहिँ हामीलाई कुन भिडियोलाई एड रन गर्नु छ, कसरी कुनलाई चाहिँ अफ गर्नु छ, त्यो हामी सिम्पली त्यहाँबाट चाहिँ गर्न सक्छौँ हैन। त्यसपछि के छ see supers membership and shopping features, यो सब चाहिँ हामी कहाँबाट कस्टमाइज गर्न सक्छौँ त मोनेटाइजेसन ट्याबबाट हैन। त्यहाँ चाहिँ हामी कतिको इन्कम भयो, कति कुन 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 भिडियोबाट कमाउने, कुनलाई चाहिँ अफ गर्ने हैन। सुपर च्याटबाट, मेम्बरसिपबाट, सपिङबाट के कति इन्कम आयो त्यो सब चाहिँ त्यहाँबाट चाहिँ हामी कस्टमाइज गर्न सक्छौँ हैन। त्यसपछि आउँछ हाम्रो कस्टमाइजेसन ट्याब हैन, control your channel front end look and layout हैन। यसमा चाहिँ तपाईँको च्यानलको जुन फर्स्ट इन्टरफेस हुन्छ त्यसलाई चाहिँ कस्टमाइज गर्न सक्नुहुन्छ। यो फिचरमा set channel trailer and featured video हामी कुरा गऱ्यौँ भने च्यानललाई एउटा सबभन्दा बेस्ट ट्रेलर र फिचर्स भिडियो चाहिँ त्यसमा हाल्नु। Add featured section like playlist, त्यहाँ चाहिँ तपाईँ प्लेलिस्ट पनि हाल्नुहोस् हैन। Set channel branding, profile pic, banner, watermark हैन, यो सब चाहिँ त्यहाँ हाल्नु। र त्यसपछि के छ write upload your video description हैन, त्यसमा चाहिँ तपाईँको भिडियोको डिस्क्रिप्सन छ त्यसलाई पनि मजा एसइओ फ्रेन्डली चाहिँ कस्टमाइज गर्नु। त्यसपछि आउँछ हाम्रो लास्टमा सेटिङ ट्याब हैन, include all technical and policy level control। यसमा चाहिँ तपाईँ युट्युब च्यानलको सबै थोक कन्ट्रोल हुन्छ। फर्स्टमा छ जेनरल हैन, जसमा चाहिँ करेन्सी फर रेभिन्यू हैन, त्यो हामी चाहिँ त्यहाँबाट कस्टमाइज गर्न सक्छौँ। त्यसपछि च्यानलमा कन्ट्री, किवर्ड्स, एडभान्टेज सेटिङ हामी त्यहाँबाट गर्न सक्छौँ। त्यसपछि अपलोड डिफल्ट हैन, डिफल्ट टाइटल, ट्याग्स, डिस्क्रिप्सन हामी हाल्न सक्छौँ। Permission, add remove the team members हैन, कुन कति कति टिमलाई हाल्ने, कति कतिलाई हटाउने, त्यो सब त्यहाँबाट कन्ट्रोल भइहाल्छ। Community, manage comments, blocked users and moderator चाहिँ हामी त्यहाँबाट चाहिँ गर्न सक्छौँ हैन। अब हामी के छ कि अब हामी जाउँ final tips for YouTube YT Studio as a pro हैन, चेक the dashboard daily हैन। अब चाहिँ हामी फाइनल टिप्स के जानु, final tips for using YT Studio like a pro हैन। Trace key metrics, CTR, AVD, retention, return viewer कतिको छ त्यो चाहिँ सधैँ वाच गर्नु र अब्जर्भ गर्नु। Experiment with thumbnails and title, new new thumbnail try गर्नु, टाइटल चेन्ज गर्नु र हेर्नु कस्तो टाइपको चाहिँ पर्फर्मेन्स गइरहेको छ हैन। युज एनालाइटिक्स रिसर्च हैन टु डिस्कभर कन्टेन्ट ग्याप्स, यो सब चाहिँ तपाईँले रेगुलर गर्नु। Regularly update channels layout and description, यो सबमा चाहिँ फोकस गर्नु। Use filter to spot the decline and under performance video हैन, कुन भिडियो राम्रो छ कुन खराब छ त्यो पनि हामी चाहिँ यहाँबाट हेर्न सक्छौँ हैन।
त्यसपछि आउँछ हाम्रो लास्ट पार्ट समरी। अब हामी समरी हेरौँ, यसमा चाहिँ हामी के के बुझ्यौँ त? फर्स्टमा टुल्स र पर्पस। हामी ड्यासबोर्ड बुझ्यौँ के को लागि त? क्विक ओभरभ्यूको लागि। कन्टेन्ट म्यानेज अल भिडियो, सब भिडियोलाई म्यानेज गर्नुको लागि। Analytics measure the growth and performance. Comments engage with viewers हैन। Subtitle accessibility and SEO, monetization revenue tracing हैन। Customization channel branding, setting control and permission हैन। त आजको यस लेक्चरमा हामी चाहिँ यो सब मजाले बुझ्यौँ है। ल अब हामी चाहिँ चाँडै हाम्रो जुन कुन टपिक छ नेक्स्ट, अब हामी त्यस टपिकमा जाउँ।